महापुराणको
जय हो।
आज हामी महात्म्यको क्रममा बसेका छौँ, मङ्गलाचरण गर्दै गरौँ है। महात्म्यको श्रीमद् भागवत महापुराणको महात्म्यको पाँचौं अध्यायको 31 श्लोकदेखि हामी पढ्नेछौँ। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
साय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। मातृपितृ चरण कमलेभ्यो नमः। गुरु चरण कमलेभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। हजुर, आज महात्म्यको 18औं भागमा हामी पुगेका छौँ। 18औं भाग होइन? 18औं भागमा हामी पुगेका छौँ भने अब हामी श्रवण गर्नेछौँ महात्म्यको कथाको प्रसङ्ग। त हामीले महात्म्यको पाँचौं अध्यायको, जम्मा छैटौं अध्याय छन्, छैटौं अध्यायमध्ये 6 अध्याय छन् महात्म्यमा, त्यसमध्ये पाँचौं अध्यायको व्याख्या हामी गर्नेछौँ। र पूर्व प्रसङ्ग के थियो त भन्दा, धुन्धुकारीलाई जहाँ मारिएको थियो, धुन्धुकारीको जहाँ घर थियो, त्यहाँनिर गोकर्णजी घुम्दै आउनुभयो, त्यहाँ बस्नुभयो। त्यहाँनिर अनेकौं रूप है उसले गोकर्णजीले देख्न पाउनुभयो। अनि आफ्नो मन्त्रतन्त्र गरेर यसो फुकफाक गरेर पानी छर्किँदाखेरि त्यो प्रेतले त्यहाँनिर अनेकौं रूप देखाइरहेको त्यो प्रेतले भन्न लाग्यो कि म तपाईँको भाइ हुँ, मेरै आफ्नो कर्मको दोषले गर्दाखेरि है मैले ब्रह्मत्वलाई नाश गरेँ है। स्वकीय नैव दोषेण ब्रह्मत्वं नाशितं मया, मेरै दोषको कारणले गर्दाखेरि ब्रह्मत्व नाश भयो। मैले कति कति नराम्रा कर्म गरेँ, त्यस कारणले गर्दा मैले प्रेतत्व प्राप्त गरेको छु। हे दाजु, हे भाइ, तपाईँले मलाई कृपा गरिदिनुहोस् भनेर दाजुसित प्रणाम गरिसकेपछि अब गोकर्णजीले भन्नुभयो, गोकर्ण उवाच।
गोकर्ण उवाच।
त्वदर्थं तु गया पिण्डो।
त्वदर्थं तु गया पिण्डो।
मया दत्तो विधानतः।
मया दत्तो विधानतः।
तत्कथं नैव मुक्तोऽसि।
तत्कथं नैव मुक्तोऽसि।
ममाश्चर्यमिदं महत्।
ममाश्चर्यमिदं महत्।
गया श्राद्धं न मुक्तिश्चेत्।
गया श्राद्धं न मुक्तिश्चेत्।
उपायो नापरस्त्विह।
उपायो नापरस्त्विह।
किं विधेयं मया प्रेतं।
किं विधेयं मया प्रेत।
किं विधेयं मया प्रेत।
किं विधेयं मया प्रेत।
तत्त्वं वद सविस्तरम्।
तत्त्वं वद सविस्तरम्।
अब यहाँ के भन्दै हुनुहुन्छ गोकर्णजीले भन्दै हुनुहुन्छ, मया भनेको मद्वारा, त्वदर्थं तु तिम्रा लागि त, गया विधानत भनेको विधि विधानसँगले, गया पिण्ड, गयामा गएर पिण्ड दत्त मैले दिइसकेँ। तत्कथम त्यसो गर्दा पनि कसरी, तत्कथम त्यसो गर्दा पनि कसरी, तत्कथम त्यो भएर पनि किन कसरी, मुक्त मुक्त न एव असि भएका छैनौ। के अरे? न एव असि भएका छैनौ। इदम यो मम महत् आश्चर्यम, मम भनेको मेरा लागि, महत् भनेको ठुलो, आश्चर्यम आश्चर्यको कुरा भयो। हेर धुन्धुकारी, मेरा लागि त ठुलो आश्चर्यको कुरो भयो, तिम्रा लागि त मैले गयामा गएर श्राद्ध गरिसकेँ। गया श्राद्धात, गया श्राद्धबाट न मुक्ति, मुक्ति नचेत मुक्ति भनेको मुक्ति नचेत हुँदैन भने इह यहाँ अपर अर्को उपाय न तु न उपाय त छैन है। प्रेत हे प्रेत, मया मद्वारा किम के विधेयम गरिनु पर्ला त अब हे प्रेत अब मद्वारा के गरिनु पर्ला? तत्त्वम त्यो चाहिँ तिमी नै सविस्तरम विस्तारपूर्वक वद भन। तिम्रा लागि हे मेरा भाइ, तिम्रा लागि मैले विधिपूर्वक गयामा पिण्डदान दिइसकेँ। के दिइसकेँ अरे?
पिण्डदान।
गयामा गएर पिण्डदान दिइसकेँ। तिमी किन यस प्रेत योनिबाट मुक्ति भएनौ? यसमा मलाई ठुलो आश्चर्य लागेको छ। अब यता क्रियाकर्म काण्डै भएको छैन, गयामा गएर प्रेत पिण्ड दिँदा हुन्छ त? भएन नि त है। यता क्रियाकर्म काण्ड गरिसकेको हुनु पर्यो अनि गयामा गएर पिण्ड आदि गर्नु पर्यो, या त क्रिया गरे पनि उहीँ गएर गर्दा पनि भयो हैन। अब यहाँनिर कुरो भनेको चाहिँ यसमा ठुलो आश्चर्य लागेको छ। गया श्राद्ध गरे द्वारा पनि यदि तिम्रो मुक्ति भएन भने तिम्रो मुक्तिका लागि अरू के विधान के कुनै विधान देखिँदैन। हे प्रेत, हे मेरा भाइ प्रेत, तिम्रा लागि मैले अरू के उपाय गर्नु पर्ला विस्तारपूर्वक मलाई भन। प्रेत उवाच,
प्रेत उवाच।
प्रेतले भने,
प्रेतले भन्यो,
गया श्राद्ध सतेनापि
सतेन गया श्राद्ध सतेनापि
मुक्तिर्मे न भविष्यति।
मुक्तिर्मे न भविष्यति।
उपाय अपरं किञ्चित्
उपायमपरं किञ्चित्
त्वं विचारय साम्प्रतम्।
त्वं विचारय साम्प्रतम्।
गया श्राद्ध सते न अपि, सयौं गया श्राद्ध गरे पनि, एउटा श्राद्ध होइन 100वटा गया श्राद्ध गरे तापनि मे भनेको मेरो लागि मुक्ति न भविष्यति, मेरो मुक्ति हुँदैन।
मे न भविष्यति।
साम्प्रतम अहिले त्वं तिमी चाहिँ कञ्चित कुनै अपरम अर्को उपायम उपाय विचारय विचार गर।
अहिले कञ्चित उपाय।
गयामा 100वटा श्राद्ध गरे पनि मेरो प्रेत योनिबाट मुक्ति सम्भव छैन। त्यसैले अहिले तिमी मेरो मुक्तिका लागि अरू कुनै उपाय विचार गर। इति तद्वाक्यमाकर्ण्य
इति तद्वाक्यमाकर्ण्य
गोकर्णो विस्मयं गतः।
गोकर्णो विस्मयं गतः।
शतश्राद्धैर्न मुक्तिश्चेत्
शतश्राद्धैर्न मुक्तिश्चेत्
दशाध्यं मोचनं तव।
दशाध्यं मोचनं तव।
इदानीं तु निजं स्थान
इदानीं तु निजं स्थान
नातिष्ठ प्रेत निर्भयः।
मातिष्ठ प्रेतनिर्भयः।
त्वन्मुक्ति साधकं किञ्चित्
त्वन्मुक्तिसाधकं किञ्चित्
चाचरिष्ये विचार्य च।
चरिष्ये विचार्य च।
इति यस प्रकार तद्वाक्यम त्यो प्रेतको कुरा आकर्ण्य भनेको सुनिसकेपछि गोकर्ण विस्मयं गता, विस्मयमा जानुभयो, आश्चर्यमा परे, अचम्ममा परे। विस्मयं गतः, विस्मयं गतः भनेको अचम्ममा परे।
आश्चर्यमा परे।
शतश्राद्धै सयौं श्राद्धद्वारा पनि मुक्ति
नचेत
मुक्ति हुँदैन भने, मुक्ति नचेत हुँदैन भने क्व तिम्रो तब तिम्रो मोचनम मुक्ति असाध्यम असम्भव देखिन्छ। प्रेत हे प्रेत इदानीं तु अहिले चाहिँ निर्भय नडराइकन निजम आफ्नो स्थानम ठाउँमा आतिष्ठ बस विचार्य च म विचार गरेर चाहिँ त्वन्मुक्ति साधकम तिम्रो मुक्तिको साधन हुने किञ्चित कुनै काम आचरिष्य गर्नेछु।
अब
प्रेतको यस प्रकारको कुरा सुनेर गोकर्णलाई ठुलो आश्चर्य भयो, अचम्म लाग्यो। सयौं गया श्राद्ध गरेर पनि द्वारा पनि यदि तिम्रो मोक्ष हुँदैन भने तिम्रो मोक्ष असम्भव देखिन्छ। हे प्रेत, तिमी निर्भय भएर अहिले आफ्नो ठाउँमा गएर बस, म विचार गरेर तिम्रो मोक्षका लागि केही उपाय गर्नेछु भनिसकेपछि धुन्धुकारी निजस्थानम
धुन्धुकारी निजस्थानं
तेनादिष्टस्ततो गतः
तेनादिष्टस्ततो गतः।
गोकर्णश्चिन्तयामास
गोकर्णश्चिन्तयामास
तां रात्रिं न तदध्यगात्।
तां रात्रिं न तदध्यगात्।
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 प्रातस्तमागतं दृष्ट्वा।
प्रातस्तमागतं दृष्ट्वा।
लोका प्रीत्या समागतः।
लोकाः प्रीत्या समागताः।
तत्सर्वं कथितं तेन।
तत्सर्वं कथितं तेन।
यज्जातं च यथा निशि।
यज्जातं च यथा निशि।
विद्वांसो योगनिष्ठाश्च।
विद्वांसो योगनिष्ठाश्च।
ज्ञानिनो ब्रह्मवादिनः।
ज्ञानिनो ब्रह्मवादिनः।
तन्मुक्तिं नैव ते पश्यन्।
तन्मुक्तिं नैव ते पश्यन्।
तन्मुक्तिं नैव ते पश्यन्।
तन्मुक्तिं नैव ते पश्यन्।
पश्यन्तः शास्त्र सञ्चयान्।
पश्यन्तः शास्त्रसञ्चयान्।
तेन भनेको ती गोकर्णद्वारा आदिष्ट आदेश दिएको धुन्धुकारी निजस्थानम आफ्नो ठाउँमा गतः गयो। तथा त्यसपछि गोकर्णले ताम रात्रिम त्यो रात चिन्तयामास विचार गरे, तर तत् न अध्यगात धुन्धुकारीको मुक्तिको उपाय केही सुझेन, केही दिमागमा आएन। तत् न अध्यगात त्यो कुरोको दिमागमा आउँदै आएन, अब के गर्ने। प्रातः प्रातः तम, प्रातः भनेको बिहान, तम भनेको उनी, आगतम आएको दृष्टवा देखेर लोकाहा मानिसहरू प्रीत्या प्रेमपूर्वक समागता आए। अब बेलुका राति आएका थिए, राति आएर बसेका थिए। भोलिपल्ट गाउँका मान्छेहरूले सबैले देखे, देखेपछि सबैले प्रेमपूर्वक प्रीतिद्वारा प्रीत्या प्रेमपूर्वक समागता आए। निशी रातमा यत जुन घटना यथा जसरी जातम घटेको थियो तेन उनीद्वारा तत्सर्वं च त्यो सबै नै कथितम भनियो। गाउँका मान्छेहरूलाई सबैले राखेर भने। विद्वांस विद्वानहरू, योगनिष्ठाः योगीहरू, ज्ञानिनः ज्ञानीहरू, ब्रह्मवादिनः वेदज्ञहरू पनि शास्त्र सञ्चयान धेरै शास्त्र पश्यन्त हेर्दा पनि सम्पूर्णले विद्वानहरूले, योगनिष्ठहरूले, ज्ञानीहरूले, ब्रह्मवादीहरूले शास्त्र धेरै हेरिसक्दाखेरि पनि शास्त्र सञ्चयन शास्त्रहरू धेरै हेरिसक्दाखेरि पनि पश्यन्त हेर्दा पनि ते तिनीहरूले तन्मुक्ति त्यो धुन्धुकारीको न एव अपश्यत पत्ता लगाउन सकेनन्। यसरी गोकर्णले आदेश दिएपछि धुन्धुकारी आफ्नो ठाउँमा गएर बस्यो। गोकर्णले रातभर त्यसको मोक्षको उपाय के हुन सक्ला भनेर सोचे, तर कुनै उपाय दिमागमा आएन, सुझेन। नसुझेपछि भनेको भोलिपल्ट बिहान गोकर्ण आएको थाहा पाएपछि गाउँभरिका मानिसहरू सबै वरिपरि आएर बसे। मानिसहरू अत्यन्त प्रेम गर्दथे गोकर्णजीलाई। ज्ञानीलाई जहीँ पनि प्रेम गर्छन् क्या, ज्ञानीलाई जसले पनि प्रेम गर्छ स्वभावले, विशेष गरेर स्वभाव हुनु पर्यो, शील हुनु पर्यो, ज्ञान हुनु पर्यो, बुद्धि हुनु पर्यो, सन्तोष भावना हुनु पर्यो। त्यस्ता मानिसहरूलाई सबैले मन पराउँछन्। प्रेमपूर्वक आए गोकर्णले उनीहरूलाई रातमा घटेको घटना सबै बताए। त्यहाँ आएका विद्वान योगी ज्ञानी र वेदज्ञहरूले विभिन्न शास्त्रहरू पल्टाएर हेरे, तर धुन्धुकारीको मोक्षको उपाय कसैले पनि पत्ता लगाउन सकेनन्। ततः सर्वै सूर्यवाक्यं।
ततः सर्वै सूर्यवाक्यं।
तन्मुक्तौ स्थापितं परं।
तन्मुक्तौ स्थापितं परं।
गोकर्णस्तम्भनं चक्रे।
गोकर्णस्तम्भनं चक्रे।
सूर्यवेगस्य वै तदा।
सूर्यवेगस्य वै तदा।
तुभ्यं नमो जगत् साक्षिन्।
तुभ्यं नमो जगत्साक्षिन्।
ब्रूहि मे मुक्तिहेतुकं।
ब्रूहि मे मुक्तिहेतुकं।
तच्छ्रुत्वा दूरतः सूर्य।
तच्छ्रुत्वा दूरतः सूर्य।
स्फुटमित्यभ्यभासत।
स्फुटमित्यभ्यभासत।
श्रीमद्भागवतान्मुक्ति।
श्रीमद्भागवतान्मुक्ति।
सप्ताह वाचनं कुरु।
सप्ताहं वाचनं कुरु।
इति सूर्यवच सर्वैर्।
इति सूर्यवच सर्वे।
धर्मरूपं तु विश्रुतं।
धर्मरूपं तु विश्रुतं।
सर्वे ब्रुवन् प्रयत्नेन।
सर्वे ब्रुवन् प्रयत्नेन।
कर्तव्यं सुकरं त्विदं।
कर्तव्यं सुकरं त्विदं।
गोकर्णो निश्चयं कृत्वा।
गोकर्णो निश्चयं कृत्वा।
वाचनार्थं प्रवर्तितः।
वाचनार्थं प्रवर्तितः।
ततः भनेको त्यसपछि, सर्वै सबैद्वारा, तन्मुक्तौ यो धुन्धुकारीको मुक्तिका लागि, सूर्यवाक्यम सूर्यको वचन, परमम परम अन्तिम प्रमाणका रूपमा स्थापितम निश्चय गरियो। तदा वै त्यसै बेला गोकर्ण तत्र द्रष्टव्यम श्लोके गोकर्णः गोकर्णले सूर्यवेगस्य सूर्यको वेगलाई स्तम्भनम चक्रे रोके, सूर्यको वेगलाई नै रोकिदिए अरे। अब सूर्य को वेग नै रोकियो, सूर्यको स्तम्भनम चक्रे भनेको रोके र भने जगत साक्षीन, हे जगतका साक्षी, तुभ्यम तपाईलाई नमः नमस्कार छ, मे मलाई मुक्ति हेतुकम धुन्धुकारीको मुक्तिको कारण ब्रूहि इति भन्नुहोस्। तत्यो श्रुत्वा सुनेर, श्रुत्वा सुनेर सूर्यवचः सूर्यः सूर्यले दूरतः टाढैबाट स्फुटम स्पष्टसँग अभ्यभाषत भन्नुभयो। श्रीमद्भागवतात् श्रीमद्भागवतबाट नै मुक्ति ही मुक्ति हुन्छ। कसरी लगाउने त भन्दा मुक्ति त हुन्छ 100%, 100%, तर कसरी लगाउने त भन्दा सप्ताह वाचन कुरु 7 दिनको लगाउनु पर्यो। त्यस कारणले गर्दा हामीहरूका पढेका विद्यार्थीहरूलाई चाहिँ 1 दिन 3 दिन 5 दिन भागवत गर्ने सल्लाह कसैलाई पनि नदिनु, हुँदैन भनिदिनु, सिधै डाइरेक्ट, छैन प्रमाण हैन। 7 दिनमा मात्रै मुक्ति हुने भनेको छ, मुक्ति हुन्छ सप्ताह 7 दिनसम्म वाचनम वाचन कुरु गर्नुहोस् इति यस प्रकार सर्वैतुः सबैद्वारा नै धर्मरूपम धर्मस्वरूप भएको सूर्यवचः सूर्यको वाणी विश्रुतम सुनियो। सर्वे सबैले अब्रुवन् भने इदम तु यो उपाय चाहिँ सुकरम भनेको प्रयत्नका साथ, सुकरम भनेको सजिलोसँग, प्रयत्नेन प्रयत्नका साथ कर्तव्यम गर्नुपर्दछ। सुकरम भनेको सजिलोसँग, प्रयत्नेन सजिलो छ र प्रयत्नेन प्रयत्नका साथ कर्तव्यम गर्नुपर्दछ। गोकर्ण गोकर्ण चाहिँ निश्चयम निश्चय भएर निश्चय गरेर वाचनार्थम भागवत वाचनका लागि प्रवर्तित तयार हुनुभयो। अब कहाँ गर्ने त भन्दा जहाँ धुन्धुकारी मरेको छ त्यहाँनिर के गर्नु पर्यो? त्यहाँनिर 7 दिनको यज्ञ लगाउनु पर्यो। त्यसपछि त्यहाँ भेला भएका सम्पूर्ण व्यक्तिहरूले भगवान सूर्यले जे भन्नुहुन्छ त्यो वाक्य नै धुन्धुकारीको मुक्तिका विषयमा अन्तिम उपायका रूपमा मान्नुपर्छ भनी निश्चय गरे। उनीहरूको यस्तो निर्णय सुनेपछि गोकर्णले सूर्यको वेगलाई आफ्नो तपोबलले रोकेर यस प्रकार प्रार्थना गरे, हे सूर्य भगवान सूर्य, तपाईँ जगतको साक्षी हुनुहुन्छ, यस्ता तपाईँलाई नमस्कार छ है, धुन्धुकारीको मुक्तिको उपाय मलाई बताउनुहोस्। गोकर्णको यस्ता प्रार्थना सुनेर भगवान सूर्यले स्पष्टसँग भन्नुभयो, श्रीमद्भागवत सुनेपछि मुक्ति हुन्छ, त्यसै कारण सप्ताह वाचन गर्नुहोस्। भगवान सूर्यको यस्तो वचन धर्मरूप वचनलाई सुनेर त्यहाँ भेला भएका सम्पूर्ण व्यक्तिहरूले यस कुरालाई समर्थन गर्दै भने यो अत्यन्त सजिलो उपाय हो, यसलाई प्रयत्नपूर्वक सम्पन्न गर्नुपर्छ। उनीहरूको यस्तो निर्णय सुनेपछि गोकर्ण भागवत श्रवण गराउन तयार भए। तत्र संश्रवणार्थाय
तत्र संश्रवणार्थाय
देशग्रामाज्जनाययुः
देशग्रामाज्जनाययुः
पङ्गवन्ध वृद्धमन्दाश्च
पङ्गवन्ध वृद्धमन्दाश्च
पङ्गवन्ध पङ्गवन्ध है पङ्गवन्ध वृद्धमन्दाश्च
पङ्गन्ध वृद्धमन्दाश्च
तेपि पापक्षयाय वै
तेपि पापक्षयाय वै।
समाजस्थो महान जातो
समाजस्थो महान जातो
देव विस्मयकारकः
देव विस्मयकारकः।
यदैवासनमास्थाय
यदैवासनमास्थाय
गोकर्णो कथयत् कथां
गोकर्णो कथयत् कथां।
यदा जब गोकर्णः गोकर्ण आसनम आसनमा आस्थाय बसेर कथाम अकथयत् कथाम भनेको कथा कथयत् भनेको भन्न लागे।
यदा जब
त्यस बेला तत्र त्यहाँ संश्रवणार्थाय कथा सुन्नका लागि देशग्रामात विभिन्न ठाउँबाट ठाउँ र विभिन्न गाउँहरूबाट जनाहा मानिसहरू यही आइपुगे। पङ्गबन्ध वृद्धमन्दा च जो लङ्गडा थिए, अन्धा थिए, वृद्ध थिए, मन्द बुद्धि भएकाहरू पनि छन्, ती अपि तिनीहरू पनि पापक्षयाय पाप नाश गर्नका लागि आए। वै भनेको निश्चय नै देव विस्मयकारक देवताहरूलाई समेत आश्चर्यचकित गराउने महान ठुलो समाज तु जमात भेला भयो। जात एव समस्त जमात भेला भए। अनि त्यो भागवत हुन लाग्यो है, हुन थाल्यो। जब गोकर्ण आसनमा बसेर श्रीमद् भागवतको कथा सुनाउन लागे तब श्रीमद् भागवतको कथा सुन्नका लागि विभिन्न देश र गाउँहरूबाट धेरै मानिसहरू आए। लङ्गडा आए, लुला आए, अन्धा आए, बुढा आए, मन्द बुद्धि भएका मानिसहरू पनि आफ्नो पाप नाश गर्नका लागि त्यहाँ आए। देवताहरूलाई समेत आश्चर्यचकित गराउने ठुलो समाज त्यहाँ एकत्रित भयो। सप्रेतोपि तदा यात।
सप्रेतोपि तदा यात।
स्थानं पश्यन्नितस्ततः।
स्थानं पश्यन्नितस्ततः।
सप्तग्रन्थियुतं तत्र।
सप्तग्रन्थियुतं तत्र।
पश्यत् कीचकमुच्छ्रितं।
पश्यत् कीचकमुच्छ्रितं।
तन्मूलच्छिद्रमाविश्य।
तन्मूलच्छिद्रमाविश्य।
श्रवणार्थं स्थितो ह्यसौ।
श्रवणार्थं स्थितो ह्यसौ।
वातरूपी स्थिति कर्तु।
वातरूपी स्थितिं कर्तु।
मसक्तो वंशमाविशत्।
मसक्तो वंशमाविशत्।
स भनेको त्यो, प्रेत अपि प्रेत पनि, तदा त्यस बेला, इता ततः यता उता स्थान बस्ने ठाउँ, स्थान भनेको बस्ने ठाउँ, पश्यन खोज्दै आया त आइपुग्यो।
प्रेत।
भागवत हुन थालेपछि त्यो प्रेत पनि धुन्धुकारी पनि आइपुग्यो अरे त्यहाँ, आइपुग्यो, तत्र त्यहाँ आइपुग्यो। र सप्तग्रन्थियुतम सातवटा आँख्लाले युक्त भएको, उच्छ्रितम भनेको उभ्याइएको, कीचकम भनेको बाँस, के अरे कीचकम भनेको बाँस, अपश्यत देखियो। तन्मूल छिद्रम त्यस बाँसको फेदको प्वालबाट प्वालमा आविश्य प्रवेश गरेर असौ त्यो प्रेत श्रवणार्थम कथा सुन्नका लागि स्थित बस्यो। हि निश्चय नै वातरूपी भनेको वायुरूप प्रेतले स्थितिम कर्तुम अन्यत्र एक ठाउँमा बस्न अशक्त नबस्ने हुनाले, अशक्त नसक्ने हुनाले गर्दा, अथवा नबस्ने होइन नसक्ने हुनाले, अशक्त नसक्ने हुनाले वंशम बाँसमा आवश्यक प्रवेश गर्यो। आसनमा बसेर गोकर्णले श्रीमद् भागवत कथा सुनाउन थालेपछि प्रेत योनिमा पुगेको त्यो धुन्धुकारी पनि यताउति बस्ने ठाउँ खोज्दै त्यहाँ आइपुग्यो। उसले सातवटा आँखला भएको त्यहीँ उभ्याइएको एउटा बाँस देख्यो। वायुरूप भएकाले प्रेत कस्तो रूपमा थियो अरे?
वायुरूप,
हावाको रूपमा। वायुरूप भएकाले बाहिर अन्यत्र कहीँ पनि ऊ बस्न सक्दैन थियो। अतः ऊ त्यही बाँसको फेदबाट प्वालभित्र पस्यो। वैष्णवं ब्राह्मणं मुख्यं
वैष्णवं ब्राह्मणं मुख्यं
श्रोतारं परिकल्प्य स।
श्रोतारं परिकल्प्य स।
प्रथमस्कन्धतः स्पष्ट।
प्रथमस्कन्धतः स्पष्ट।
आख्यानं धेनुजो करोत्।
आख्यानं धेनुजो करोत्।
स भनेको ती, धेनुजः गोकर्णले, वैष्णवं विष्णुभक्त, ब्राह्मणं ब्राह्मणलाई, मुख्यं मुख्य, श्रोतारं श्रोता, परिकल्प्य बनाएर, प्रथम स्कन्धतः पहिलो स्कन्धदेखि, स्पष्टम स्पष्ट स्वरले, आख्यानम अकरोत् कथा भन्न थाले। त्यो गोकर्णले एकजना विष्णुभक्त ब्राह्मणलाई मुख्य श्रोता बनाएर प्रथम स्कन्धदेखि अत्यन्त स्पष्ट स्वरले कथा भन्न लागे। दिनान्ते रक्षिता गाथा।
दिनान्ते रक्षिता गाथा।
तदा चित्रं बभूवः।
तदा चित्रं बभूवः।
वंशैक ग्रन्थभेदो भूत्।
वंशैक ग्रन्थभेदो भूत्।
सशब्दं पश्यतां सतां।
सशब्दं पश्यतां सतां।
द्वितीयेनि तथा सायं।
द्वितीयेनि तथा सायं।
द्वितीय ग्रन्थिभेदनं।
द्वितीय ग्रन्थिभेदनं।
तृतीयेनि तथा सायं।
तृतीयेऽह्नि तथा सायं।
तृतीय ग्रन्थि भेदनम।
तृतीय ग्रन्थिभेदनम्।
एवं सप्तदिनेश्चैव।
एवं सप्तदिनश्चैव।
सप्तग्रन्थि विभेदनम।
सप्तग्रन्थि विभेदनम्।
कृत्वा स द्वादश स्कन्ध।
कृत्वा स द्वादशस्कन्ध।
श्रवणात् प्रेततां जहौ।
श्रवणात् प्रेततां जहौ।
दिनान्ते साँझ परेपछि जब गाथा रक्षिता कथाको विश्राम हुन्थ्यो तदा त्यस बेला चित्रम आश्चर्य लाग्दो घटना बभुव भयो। ह निश्चय नै सताम पश्यताम सज्जनहरूले हेर्दा हेर्दै सशब्दम ठुलो आवाजका साथ एउटा आँख्लो फुट्यो। तदा त्यस्तै द्वितीय दोस्रो अनि भनेको दिनमा सायं भनेको साँझमा द्वितीय ग्रन्थि भेदनम दोस्रो आँख्लो फुट्यो। तथा त्यसै गरी तृतीय तेस्रो अनि दिनमा सायं साँझमा त्यो आँख्लो फुट्यो। सायं साँझमा चाहिँ त्यो आँख्लो अर्को आँख्लो पनि फुट्यो। एवं यस्तै गरेर सप्तदिनै 7 दिनसम्ममा सप्तग्रन्थि विभेदनम च एव कृत्वा सातै आँख्लाहरू फुट्ने काम भएपछि द्वादश स्कन्ध श्रवणात् भागवतको 12 स्कन्ध सुनेपछि स त्यो धुन्धुकारीले प्रेतताम प्रेत अवस्था जहौ त्यागो। साँझ पर्नासाथ कथाको विश्राम भएपछि एउटा कस्तो आश्चर्य लाग्दो घटना घट्यो भने सबै सज्जनहरूले हेर्दा हेर्दै ठुलो आवाज गरेर बाँसको एउटा आँख्लो फुट्यो है, डम म गरेर फुटेछ क्या। त्यसै गरी दोस्रो दिनको साँझमा दोस्रो आँख्लो, तेस्रो दिनको साँझमा तेस्रो आँख्लो फुट्यो। यसै गरेर क्रमै सहित 7 दिनसम्म 7वटा आँख्ला फुटे। यस प्रकार 12 स्कन्धको कथा श्रवण गरेपछि धुन्धुकारीले प्रेत अवस्था त्याग्यो। दिव्यरूप धरो जातस।
दिव्यरूपधरो जातस।
दिव्यरूप धरो जातस।
दिव्यरूपधरो जातस।
तुलसी दाम मण्डितः।
तुलसी दाम मण्डितः।
पीतवासा घनश्यामो।
पीतवासा घनश्यामो।
मुकुटी कुण्डलान्वितः। ननाम भ्रातरं सद्यो। गोकर्णमिति चाब्रवीत्। त्वयाहं मोचितो बन्धो।
त्वयाहं मोचितो बन्धो।
कृपया प्रेतकस्मलात्।
प्रेतकस्मलात्।
धन्या भगवती वार्ता।
धन्या भागवती वार्ता।
प्रेत पीडा विनाशिनी।
प्रेत पीडा विनाशिनी।
सप्ताहोपि तथा धन्य।
सप्ताहोपि तथा धन्य।
कृष्णलोक फलप्रद।
कृष्णलोक फलप्रद।
कम्पन्ते सर्वपापानि।
कम्पन्ते सर्वपापानि।
सप्ताह श्रवणे स्थिते।
सप्ताह श्रवणे स्थिते।
अस्माकं प्रलयं सद्य।
अस्माकं प्रलयं सद्य।
कथा चेयं करिष्यति।
कथा चेयं करिष्यति।
दिव्य रूपधरः त्यो धुन्धुकारी दिव्य रूप धारण गरेको, तुलसी दाम मण्डित तुलसीको मालाद्वारा सुशोभित भएको, पीतवासः पहेँलो वस्त्र धारण गरेको है, घनश्याम मेघको जस्तै वर्ण भएको, श्याम वर्ण भएको, मुकुटी भनेको मुकुट लगाएको, कुण्डलान्वित भनेको कुण्डल लगाएको, र जातः त्यो भयो, त्यस्तै प्रकारले भयो है। सद्य तुरन्तै त्यस्तो कुण्डलहरू लगाएको भएर जातः जन्मियो, अर्थात् त्यहाँबाट निस्कियो। सद्य तुरन्तै भ्रातरम भाइ गोकर्णम गोकर्णलाई ननाम भनेको नमस्कार गर्यो, दाजु गोकर्णलाई नमस्कार गर्यो। हे बन्धो बन्धु, हे भाइ, हे दाजु, कृपया कृपा गरेर त्वया तिमीद्वारा अहम म प्रेत कस्मलात् प्रेत हुँदाको यातनाबाट मोचितः मुक्त गरिएको छु। इति यसो अब्रवीत छ भन्यो। प्रेत पीडा विनाशिनी प्रेतत्वको पीडाबाट छुटाउने भगवती वार्ताम धन्या, भागवतको कथा धन्य छ। तथा त्यसै गरी कृष्णलोक फलप्रद श्रीकृष्णको लोक रूप फल प्राप्त गराउने सप्ताह अपि सप्ताह पनि धन्य छ। सप्ताह श्रवणे कुनै व्यक्ति सप्ताह श्रवण गर्न स्थिति बसेपछि इयं यस कथा कथाले सद्य तुरन्तै अस्माकं हाम्रो प्रलयं च नाश पनि करिष्यति गर्नेछ। सर्वपापानि सबै पापहरू कम्पन्ते काँप्न थाल्छन्। त्यो धुन्धुकारी त दिव्य रूप धारण गरेर भागवत ज्ञान यज्ञका सज्जनहरूका अगाडि प्रकट भयो। दिव्य रूप धारण गरेर उसको शरीर मेघको वर्ण झैँ श्याम वर्णको थियो। उसको घाँटीमा तुलसीका मालाले सुशोभित थियो। उसले शरीरमा पीताम्बर धारण गरेको थियो। उसको शिरमा मुकुट र कानमा कुण्डलहरू शोभायमान थिए। उसले तत्कालै आफ्नो भाइ गोकर्णलाई नमस्कार गर्दै भन्यो, हे भाइ, तिमीले मलाई प्रेत योनिबाट छुटायौ। प्रेत योनिको पीडालाई नाश गर्ने श्रीमद् भागवतको कथा त धन्य रहेछ। भगवान श्रीकृष्णको धामलाई प्राप्त गराउने सप्ताह यज्ञ पनि धन्य रहेछ। जब कुनै मुमुक्षु श्रीमद् भागवत कथा सप्ताह श्रवण गर्न लाग्दछ तब सबै प्रकारका पापहरू अब यस कथाले हामीहरूको सर्वनाश गर्नेछ भन्ने डरले थरथर काँप्न थाल्छन्। भन्यो, आर्द्रम शुष्कम लघु स्थूलम
आर्द्रं शुष्कं लघु स्थूलं
वाङ्मन कर्म विकृतम
वाङ्मनः कर्म विकृतं
श्रवणं विदेहत पापम
श्रवणं विदहेत् पापं
श्रवणं विदहेत पापम
श्रवणं विदहेत् पापं
पावकः समिधो यथा
पावकः समिधो यथा।
अस्मिन् वै भारते वर्षे
अस्मिन् वै भारते वर्षे
सूरिभिर्देव संसदे
सूर्यभिर्देव संसदि अकथाश्राविणं पुंसां
अकथा श्राविणां पुंसां निष्फलं जन्म कीर्तितम्
निष्फलं जन्म कीर्तितं।
किं मोहतो रक्षितेन
किं महतो रक्षितेन
सुपुष्टेन बलीयसा
सुपुष्टेन बलीयसा
अध्रुवेण शरीरेण
अध्रुवेण शरीरेण
सुखशास्त्र कथां विना।
सुखशास्त्र कथां विना।
यथा जसरी पावकः आगोले, आर्द्रम भनेको चिसो, शुष्कम भनेको सुकेको, लघु भनेको सानो, स्थूलम भनेको ठुलो, समिधा दाउरालाई विदहेत डढाउँछ। यथा जस्तो प्रकारले आगोले चिसो, सुकेको, सानो, ठुलो, समिधा भनेको समिधालाई विदहेत भनेको डढाउँछ। श्रवणम श्रीमद् भागवतको कथा श्रवणले वाङ्मनः कर्मभि बोली र मन कर्मद्वारा कृतम गरिएको पापलाई डढाउँछ। जस्तो प्रकारले दाउरालाई जलाउँछ त्यस्तै प्रकारले भागवतको श्रवण गर्नाले सम्पूर्ण पापहरू जलेर भस्म हुन्छन्। सूर्यभि विद्वानहरूद्वारा देव संसदी देवताहरूको सभामा अस्मिन् यो भारतीय वर्षे भारतवर्षमा अकथा श्राविणाम श्रीमद् भागवतको कथा श्रवण नगर्ने पुंसाम मानिसहरूको जन्म निष्फलम भई निष्फल नै हुन्छ भनेर कीर्तितम बताइएको छ। यो कलिकालमा यो भारतवर्षमा बसेर त अझै भागवतको कथा नसुन्ने, नलगाउने, भागवत नलगाउने त्यो त्यसको सम्पूर्ण कर्म निष्फल छ। सुखशास्त्र कथाम बिना श्रीमद् भागवतको कथा श्रवण नगरिकन मेहनत मोहपूर्वक, मोहतः भनेको मेहनत गरेर अथवा मोह गरेर रक्षितेन रक्षा गरिएको, सुपुष्टेन अत्यन्त पुष्ट, बलियासा बलियो, अध्रुवेन असत्य, शरीरेन किम शरीरको के प्रयोजन, यो असत्य शरीरको के प्रयोजन जब भागवत सुनिएन भने। तसर्थ भागवत सुन्नुपर्छ। ठुल्ठुला गुरुजीहरू आयो भनेदेखि हामी पनि गएर हामी प्रवक्ता भन्नाउँदाहरू पनि गएर के गर्छौँ त भन्दा तल बसेर सुन्छौँ मजासँगले। अस्थिस्तम्भं स्नायुबद्धं
अस्थिस्तम्भं स्नायुबद्धं
मांस शोणितलेपितं
मांसशोणितलेपितं
चर्मावनद्धं दुर्गन्धं
चर्मावनद्धं दुर्गन्धं
पात्रं मूत्रपुरीशयो
पात्रं मूत्रपुरीषयोः
जराशोक विपाकार्थ
जराशोकविपाकर्तां
रोगमन्दिरमातुरं
रोगमन्दिरमातुरं
दुष्पुरं दुर्धरं दुष्टं
दुष्पुरं दुर्धरं दुष्टं
सदोषं।
क्षणभङ्गुरम।
सदोषं क्षणभङ्गुरं।
कृमिबीट भस्म संज्ञान्तम।
कृमिवीर्भस्मसंज्ञातं।
शरीरमिति वर्णितम्।
शरीरमिति वर्णितम्।
अस्थिरेण स्थिरं कर्म।
अस्थिरेण स्थिरं कर्म।
कुतोऽयं साधयेन्न हि।
भूतोऽयं साधयेन्न हि।
अस्थिस्तम्भम भनेको हाड रूपी खम्बा भएको यो शरीर। के अरे? हाड रूपी के भएको? स्तम्भ भएको, खम्बा भएको, हाड रूपी खम्बा भएको। स्नायुबद्धम नसाहरूले मजाले बाँधिएको यो शरीर, चारैपट्टि नसाले कसेको छ। मांस शोणित लेपित मासु र रगतले लेपिएको। चर्मा वनद्धम वनद्धम छालाले ढाकिएको। दुर्गन्धम दुर्गन्ध गनाउने यो शरीर। के अरे? के अरे? मूत्रपुरुषयो दिशा पिसाबको पात्रम भाँडो। के को भाँडो अरे यो शरीर? मैलै मैलाको भाँडो। यो मुखका सबै के अरे शरीरबाट यो सातवटा द्वारबाट मैलै मात्र काने गुजी निस्किन्छ, आँसु निस्किन्छ होइन। अनि अब तलका दुईटा द्वारबाट मलमूत्र निस्किन्छ। तसर्थ यो पुरै गनाउने शरीर पुरै चाहिँ दिशा र पिसाबको भाँडो पात्र, भाँडो। जराशोक विपाकार्थम, बुढ्याइ र शोकका कारणले परिणाममा दुःख दिने। रोग मन्दिरम रोगको मन्दिर। के को मन्दिर अरे?
रोगको मन्दिर।
शरीरलाई के भनिन्छ? व्याधि मन्दिरम पनि भनिन्छ। के भनिन्छ? शरीरम व्याधि मन्दिरम भन त।
शरीरं व्याधि मन्दिरं।
शरीरम रोग मन्दिरम।
शरीरं रोगमन्दिरं।
शरीर चाहिँ के को मन्दिर अरे?
रोगको मन्दिर।
जानेन भने है, जानु भने त रोगको मन्दिर हुँदैन, जानु भने व्याधिको मन्दिर पनि हुँदैन। अब बिहान उठेर टनाटन योगा गर्ने, प्राणायाम गर्ने, मजासँगले यो गर्ने, टाइममा सही टाइममा खाने। अझै हाम्रो भोजन गर्ने टाइम ढिलो हुँदैछ, बेलुका राति 7 बजीदेखि उता खानै हुँदैन साँच्चै हो। बेलुका चाहिँ पुरा ठुसी ठुसी खाएर अनि त्यहाँबाट गएर लब्बसार परेर सुत्दाखेरि केही नै हुँदैन। पच्ने भनेको सूर्य हुँदाखेरि मात्रै पच्छ भोजनहरू, चन्द्रमा हुँदाखेरि पच्दैन। कुरा बुझिस्? के अरे? चन्द्रमामा शीतलता छ है, त्यतिखेर चाहिँ मजासँगले आराम गर्ने हो। न सुत्नेको ढङ्ग, न खानेको ढङ्ग, न बोल्नेको ढङ्ग हुँदाखेरि मानिस व्याधि मन्दिरम अनि रोग मन्दिरम हुन्छ शरीर। के हुन्छ अरे? तसर्थ शरीरलाई के गर्नु पर्यो? रोग मन्दिरम व्याधि मन्दिरम बनाउनु भएन। अब बुढ्याइ र शोकका कारणले परिणाममा दुःख दिने हुन्छ। रोग मन्दिरम रोगको मन्दिर हो यो शरीर। आतुरम कामनाद्वारा पीडित, आतुरम भनेको कामनाद्वारा पीडित भएको। दुष्पुरम कहिले तृप्त नहुने, दुर्धरम धारण गर्न कठिन, दुष्टम दुष्ट, सदोषम दोषै दोषले भरिएको, क्षणभङ्गुरम प्रत्येक क्षणमा नष्ट भइरहने, कृमि बिट भस्म संज्ञान्तम अत्यन्त अन्त्यमा के अरे? अन्त्यमा चाहिँ के अरे? अत्यन्त किरा विष्टा खरानीका रूपमा परिणत हुने। शरीरको तिनवटा रूप हुन्छ अन्तिममा, के अरे? कृमिबिट भस्म रूपान्तम, के अरे? कृमिबिट भस्म संज्ञान्तम, के अरे?
कृमिविड् भस्म संज्ञान्तम।
यसलाई अन्तिममा किराले खान्छ, किरा पर्छ शरीरमा, मरेर त्यतिकै छोडिदिउँ त गनाउँछ। के हुन्छ अरे? किराले खान्छ। अर्को के हुन्छ? विष्टा हुन्छ, गनाउँछ, गनाएर सकिन्छ, त्यो हावामा उडेरै सकिन्छ। अनि भस्म जलाइदियो भने भस्म हुन्छ, खरानीका रूपमा परिणत हुन्छ। शरीरम इति शरीर हो भने वर्णितम वर्णन गरिएको छ। यो शरीर यस्तो प्रकारको हो भन्ने कुरो वर्णन गरिएको छ। अयम यो व्यक्तिले अस्थिरेण हि अस्थिर शरीरद्वारा नै स्थिर कर्म स्थायी कर्म कुतः किन नसाधयेत सम्पन्न नगर्ने। स्थायी कर्म साधन गर्नुपर्दछ हामीले। तसर्थ यो शरीर एउटा घर हो। के अरे?
घर हो।
यो शरीर एउटा यसमा रोगै रोगहरू बस्दछन्। हाडहरू र यसका आधार स्तम्भहरू हुन्। हाडहरू यसका आधार स्तम्भहरू हुन्। के हुन् अरे हाडहरू? हाड भनेको के हो? हड्डी। नसारूप डोरीले यो सबैतिरबाट बाँधिएको छ। मासु र रगतले यो पोतिएको छ। माथिबाट छालाले ढाकिएको छ। मलमूत्रको थैलो यस शरीरका प्रत्येक अङ्गबाट दुर्गन्ध आउँछ। बुढाई र रोग शोकका कारणले यो अत्यन्त गएर दुःखदायी हुन्छ। कुनै न कुनै कामनाद्वारा यो सदाकाल पीडित छ र स्वयंमा भाररूप पनि छ। अनि यो केही छिनमा नै नाश हुने खालको छ। यस शरीरलाई मरेपछि गाडिदियो भने यसमा किराहरू पर्न थाल्दछन्। पशुपक्षीहरूले खाए भने विष्ठामा परिणत हुन्छ। आगोले पोलिदियो भने यो खरानीमा परिणत हुन्छ। यस्तो अस्थिर शरीरलाई प्राप्त गरेर मानिसले अविनाशी फल दिने शुभ कर्म किन नगर्ने? यत प्रातः संस्कृतं चान्नं
यत प्रातः संस्कृतं चान्नं
सायं तच्च विनश्यति
सायं तच्च विनश्यति
तदीय रससम्पुष्टे
तदीय रससम्पुष्टे
काये का नाम नित्यता
काये का नाम नित्यता
सप्ताह श्रवणाल्लोके
सप्ताह श्रवणाल्लोके
प्राप्यते निकटे हरि
प्राप्यते निकटे हरि
अतो दोष निवृत्त्यर्थ
अतो दोष निवृत्त्यर्थ
मेतदेव हि साधनम्
मेतदेव हि साधनम्।
बुद्बुदा इव तोयेषु
बुद्बुदा इव तोयेषु
मशका इव जन्तुषु
मशका इव जन्तुषु
जायन्ते मरणायैव
जायन्ते मरणायैव
कथा श्रवण वर्जिता
कथा श्रवणवर्जिता।
यत जुन अन्नम अन्न प्रातः भनेको बिहान संस्कृतम पकाइन्छ, संस्कार गरिन्छ, संस्कृत गरिन्छ, पकाइन्छ। तत् च त्यो चाहिँ सायं साँझमा विनश्यति विनाश हुन्छ, अर्थात् गनाउँछ। बिहान पकाएको भात राखिराख्यो भने के हुन्छ? बेलुका गनाउँछ। बेलुका पकाएको भात राखिराख्यो भने गर्मीमा पर्यो भने बिहान फाँसै है। कायका शरीरमा चाहिँ अब बिहान सड्दछ भनेदेखि बेलुका पकाएको भोजन बिहान सर्छ, बिहान पकाएको भोजन बेलुका सर्छ भने तदीय रस सम्पुष्टे त्यही अन्नको रसबाट पुष्ट भएको काय छ शरीरमा चाहिँ का नाम कहाँको नित्यता नित्य हुन्छ, नगनाउने कसरी हुन्छ र गनाउँछ। लोके भनेको संसारमा न यो नित्यता रहँदैन कहिले पनि, यो नित्य रहँदैन। किन त भन्दाखेरि हामीले पकाएको कुराहरू खाएपछि साधु सन्तहरू महापुरुषहरूले कतिजनालाई के गर्छन् त भन्दा भर्सक चाहिँ ती कुराहरू खाँदैन, गनाउने कुराहरू। लोके संसारमा सप्ताह श्रवणात् सप्ताह श्रवण गर्नाले हरि भगवान हरि श्री हरि निकटे नजिकैमा प्राप्यते प्राप्त हुनुहुन्छ। अतः त्यसकारण दोष निवृत्त्यर्थम दोषहरू हटाउनका लागि एतत् एव हि यही नै साधनम साधन हो। कथा श्रवण वर्जिता श्रीमद् भागवतको कथा श्रवण गर्नबाट वञ्चित भएका मानिसहरू तोयेषु पानीमा बुदबुदा इव फोका जस्तै जन्तुषु प्राणीहरूमा मशका इव लामखुट्टेहरू झैँ के हुन्छन् अरे? तोयेषु भनेको पानीमा बुदबुदा इव फोका जस्तै, पानीका फोका हुन्छ नि बुर्र उड्छ नि त्यहाँदेखि फेरि निवारण हुन्छ, त्यस्तै जन्तुषु प्राणीहरूमा मशका इव लामखुट्टेहरू झैँ मरणाय एव मर्नका लागि नै जायन्ते जन्मन्छन्। किन जन्मेका त भन्दा मर्नका लागि जन्मेको, बिचमा केही गर्नका लागि जन्मेको होइन है, खालि मर्नका लागि खायो अनि त्यहाँदेखि मऱ्यो मजासँग। त्यो ऐयार आथो भएर मर्नु पनि हुँदैन वास्तवमा, मजाले मर्न पाइयोस् न, के गर्नुपर्छ त? अनि त गइनस् हो र। अब के हो त भन्दाखेरि मर्न पनि मजाले पाइयोस्। मर्ने बेला थाहा भइसकेपछि भनेको लम्पसार पर्नु पर्यो, पहिले सिरानी लगाउनु भएन, मुखमा तुलसीको पत्र हाल्नु पर्यो, त्यहाँदेखि भनेको चाहिँ शालिग्रामको जल मुखमा हाल्नु पर्यो। बिहान बेलुका भगवानको सेवा गरेका छौँ भनेदेखि चाहिँ बिहान भगवानको सेवा गरेर पानी चरणामृत दिन्छ कि दिँदैन? हृदयले दिने गरेको छ नि, होइन? ल, चरणामृत बिहान र बेलुका खाने गरियो भने बिहान गए पनि ठिकै छ, बेलुका गए पनि ठिकै छ, वैकुण्ठको टिकट हो। चरणामृत भनेको तुलसी पत्र भनेको त्यो चाहिँ के हो? सास जान आँटेका मानिसलाई तुलसीको पत्र शालिग्रामको जल खुवायो भनेदेखि चाहिँ यो प्राणवायु जो छ नि क्लियर हुन्छ र अनि माथि जान्छ सिधै प्राण हो। अनि माथिबाट प्राण गयो भने कहाँ गयो? स्वर्ग गयो। मलमूत्र त्याग गर्ने ठाउँबाट प्राण गयो भनेदेखि कहाँ गयो? नर्क गयो। त्यो कुरो बुझिराख्नु। त्यस कारणले गर्दा प्राणायाम गर्नुपर्छ। कहिलेकाहीँ मरौँ मरौँ लाग्यो भनेदेखि थपक्कसँगले के गर्ने त भन्दाखेरि तुलसी पत्र खाने, शालिग्रामको जल खाने, अनि त्यहाँदेखि लम्पसार परिहाल्ने। कहाँ गएर लम्पसार पर्ने त भन्दा तुलसीको मोठमा गएर लम्पसार परिहाल्ने आफै। अब कसैले लगिदिएन, लगिदिँदैन हो। एकजना आमै मर्न आँट्यो भनेर चाहिँ खाटोमा लम्पसार परेको त नाति नातिना चाहिँ मोबाइल खेलेर बसिरहेको छन्, बाबुआमा अर्कातिर छन्, कसले लगिदिने? आफै चाहिँ जानु पऱ्यो नि। आफै जानु सकेन, खाटेमा मऱ्यो। अब खाटोमा नमर्नु भनेको छ, खाटमा बसेर मरियो भने चाहिँ प्राण यमदूतहरूले लान्छन् भनेर भनिन्छ। तुलसीको फेदमा गयो भने तुलसीको फेदमा चाहिँ यमदूतहरू आउँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ सिकाइराख्नुपर्छ। अरू बेला चाहिँ अनेक थोक गाली गरो, के के र के के काठा र साठा भनौँ, मर्ने बेलामा चाहिँ बाहुन ए बाहुन कहाँ छन्, ए गीता पढ्ने बाहुन भन्दै हो खोज्दै हिँड्छन्। अति सबैलाई तस्करहरूलाई पनि पार गर्नै पर्यो हामीले। गीता त पढिदिनु परेन, मर्ने बेलामा त जानै गइदिनु पऱ्यो नि त। मरेको बेलामा र परेको बेलामा त जानै पर्यो, त्यही हो बन्धु भनेको चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ अब बाँचुन्जेल चाहिँ हामीले कसैलाई पनि के भन्नु भएन, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर कहाँ पुगेको छ त भन्दाखेरि चाहिँ कहाँ पुग्यो अरे? के अरे? फोका जस्तै जन्तुसु प्राणीहरूमा मसका इव लामखुट्टे झैँ अरे मरणाय इव मर्नका लागि नै जन्मन्छन्। बिहान पकाएको अन्न बेलुका सडेर जान्छ। त्यस्तो अन्न खाएर पुष्ट भएको यो शरीर कसरी नित्य होला? सप्ताह सुन्यो भने त भगवान नजिकै भेटिनुहुन्छ। त्यसकारण कलियुगका सम्पूर्ण दोषहरू निवृत्तिका लागि भागवत कथाको श्रवण गर्नु नै एकमात्र उपाय हो। भागवतको कथा श्रवण गर्नबाट वञ्चित भएका मनुष्यहरू पानीमा फोका उत्पन्न भए झैँ, प्राणीहरूमा लामखुट्टे उत्पन्न भए झैँ केवल मर्नका लागि मात्र जन्म लिन्छन्। जडस्य शुष्कवंशस्य यत्र ग्रन्थि विभेदनम
यत्र ग्रन्थि विभेदना
चित्रं किमु तदा चित्त
चित्रं किमु तदा चित्त
ग्रन्थिभेद कथा श्रवात्
ग्रन्थिभेद कथा श्रवात्
भिद्यते हृदय ग्रन्थिस्
भिद्यते हृदय ग्रन्थिस्
छिद्यन्ते सर्वसंशया
छिद्यन्ते सर्वसंशया
क्षीयन्ते चास्य कर्माणि
क्षीयन्ते चास्य कर्माणि सप्ताह श्रवणे कृते
सप्ताह श्रवणे कृते संसार कर्दमालेप
संसार कर्दमालेप
प्रक्षालन पटीयसी
प्रक्षालन पटीयसी
कथा तीर्थे स्थिते चित्ते
कथा तीर्थे स्थिते चित्ते
मुक्तिरेव बुधै स्मृता।
मुक्तिरेव बुधै स्मृता।
कथा श्रवात् भनेको श्रीमद् भागवत कथाको श्रवणले, जडस्य भनेको जड, शुष्क वंशस्य सुकेको बाँसको, यत्र जब ग्रन्थि विभेदनम आँख्लो फुट्छ भने के हुन्छ भने कथाको श्रवणले यदि सुकेको बाँसको ग्रन्थि अथवा आँख्लो फुट्छ भने, ग्रन्थि विभेदनम आँख्लो फुट्छ भने तदा त्यसमा चित्त ग्रन्थि भेद, चित्त ग्रन्थि भेदन हुन्छ भन्ने कुरामा किमु के चित्रम आश्चर्य छ र। सप्ताह श्रवणे कृते, सप्ताह श्रवण गरेपछि सब हृदय ग्रन्थि, हृदयको ग्रन्थि भिद्यते भेदन हुन्छ। सर्वसंशयाः सबै शङ्काहरू भिद्य छिद्यन्ते नष्ट हुन्छन्। अस्य कथा सुन्ने व्यक्तिका कर्माणि च कर्महरू पनि क्षीयन्ते नष्ट हुन्छन्। संसार कर्दमा लेप प्रक्षालन पटियसी, संसार रूपी हिलो लेपिएकोलाई पखाल्न समर्थ कथा तीर्थ, कथारूपी तीर्थमा चित्ते चित्त स्थिते स्थिर भएर रहेपछि मुक्ति एव मुक्ति नै हुन्छ भनी बुधै विद्वानहरूद्वारा स्मृता भनिएको छ, निश्चय गरिएको छ। भगवानको कथा श्रवण गर्नाले जड स्वभाव भएको सुकेको बाँसको भागवतको कथा श्रवण गर्नाले जड स्वभाव भएको सुकेको बाँसको आँक्लो त फुट्दो रहेछ भने पग्लने स्वभाव भएको चित्तको ग्रन्थि भेदन, चित्तको ग्रन्थि खोल्नुमा, भेदन हुनुमा कुनै आश्चर्य मान्नुपर्ने कुरै छैन। सप्ताह श्रवण गरेपछि हृदयको ग्रन्थि भेदन हुन्छ, सम्पूर्ण ग्रन्थहरूको समाधान हुन्छ र सम्पूर्ण कर्महरू पनि नष्ट हुन्छन्। संसार रूपी हिलोलाई पखाल्न समर्थ भएको कथारूपी तीर्थमा चित्त स्थिर भएपछि कथा श्रवण गर्ने व्यक्तिले मुक्ति अवश्य नै हुन्छ भनी विद्वानहरूले निश्चय गरेका छन् भनेर यहाँनिर 66 श्लोकसम्मको व्याख्या आज हामीले गऱ्यौँ। 18औँ भागमा भने 19औँ भाग भरे फेरि हामी 19औँ भाग गरेर पञ्चम अध्यायको पाँचौँ अध्यायको कथा हामीले श्रवण समापन गर्नेछौँ। भोलिबाट हाम्रो भागवतको कथा हुने छैन यहाँनिर र फेरि स्थगित हुनेछ। पछि फेरि कुनै दिन समय पाएको खण्डमा हामी पढ्नेछौँ। श्री कृष्ण
गोविन्द हरे मुरारे, हे नाथ वासुदेव।